इभन पुलिस साथीहरूले पनि मलाई पठाइदिएको थिए यस्तो यस्तो छ भनेर। अनि त्यो सबै देख्दाखेरि मैले एउटा कालिम्पोङको डिस्ट्रिक्ट म्याजिस्ट्रेट र आइसीलाई चिठी दिएको छु, हो कि आज नै दिएको। र यहाँ मैले लेखेको छु रिगार्डिङ रोहिण्ग्या मुस्लिम एट कालिम्पोङ, त्यो थानाको अगाडि बसबाट झर्दै गरेकोहरू। अनि उहाँहरूले हिन्दी पनि बोल्नु जान्दैनन् अरे भन्ने के के सुनेर अनि मैले चाहिँ यहाँ भनेको छु कि यिनीहरूलाई इन्भेस्टिगेट कहाँको के हो इन्क्वायरी गर, अनि अब साँच्चै रोहिण्ग्या हो भने चाहिँ रिपोर्ट गर, किनभने उनीहरू यहाँ आउँदाखेरि हाम्रो यहाँको जुन सामाजिक व्यवस्था छ त्यसलाई त बिगार्छ नै, अनि उनीहरू आएर यहाँ बस्ने चेष्टा गरे भने हो कि देशको लागि पनि खतरा हुन्छ। किनभने भारत सरकारले रोहिण्ग्या रिफ्युजीहरूलाई, रोहिण्ग्या विस्थापित मान्छेहरूलाई भारतमा राख्न चाहँदैन। अनि भारतवर्षमा अहिले करिब करिब 40,000 रोहिङ्ग्याहरू छन् भनेर सुप्रिम कोर्टमा अहिले पनि केस पेन्डिङ छ, भारत सरकारले बताएको छ। तर बङ्गालको मुख्यमन्त्रीले चाहिँ रोहिङ्ग्यालाई मानवताको आधारमा यहाँ राख्नुपर्छ भन्ने कुरा छ। अब यस्तै कुरा हो, 1971 सालमा यहाँ पश्चिम बङ्गालमा मात्रै तपाईँले पश्चिम बङ्गालको रिफ्युजी एन्ड रिहेबिलिटेसन मिनिस्ट्रीमा गएर हेर्नुभयो भने 60 लाख चाहिँ बङ्गलादेशको रिफ्युजीहरू आएर बसेको थियो भनेर लेखेको छ 1971 सालमा। अनि 1981 सालमा त्यही बढेर 80 लाख भयो। अब अहिले त करोडौँ छ, तपाईँहरूलाई थाहै छ हो कि भारतवर्षको नेसनल ग्रोथ रेट तपाईँको 22% छ 2000 तपाईँको एकको सेन्ससको आधारमा। अनि त्यही ग्रोथ रेट दार्जिलिङ फुट उयसको दार्जिलिङ कालिम्पोङ खरसाङको 18% छ, भारतको नेसनल ग्रोथ रेटभन्दा पनि कम्ती। तर फुटहिल्स अफ दार्जिलिङको ग्रोथ रेट 167% छ भनेर हामी सेन्ससको रिपोर्टमा पढ्न पाउँछौँ। र यो पाराले बाहिरको मान्छेहरू यहाँ आउनुभयो भनेको हाम्रो सामाजिक व्यवस्थालाई बिगार्नु हो, हो कि त्यो सँगसँगै राष्ट्र जुन नेसनल सेक्युरिटीको कुरा छ त्यसलाई पनि थ्रेट हो। र हामी भन्छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरको मान्छेलाई जमिन नबेच्नुहोस् हो। यहाँ बेसी पैसा पायो भनेर जमिन बेच्यो भने उनीहरूलाई बस्ने अधिकार दियो भने हाम्रै जातिको गोर्खा जातिको अस्तित्वै सङ्कटमा हुन्छ। र मैले दिल्लीमा पनि हाम्रो साथीभाइहरूलाई भनेको छु, भारत सरकारलाई पनि यो कुराहरू जनाउनुहोस् र कालिम्पोङको डिएम र आइसीले यो विषयमा इन्भेस्टिगेसन गरून्, इन्क्वायरी गरून्, अनि साँच्चै तिनीहरू रोहिङ्ग्याहरू हुनु भने अथवा बाहिरकोहरू हुन् भने यहाँबाट इमिडिएटली डिपोर्ट होस्, नेसनल सेक्युरिटीलाई हेरेर, नेसनल इन्ट्रेस्टलाई हेरेर।